Hello everyone, welcome back to my channel. ठ्याक्कै म चाहिँ अहिले फुलको भिडियो बनाउनु मन लाग्यो क्या। यहाँ राम्रो फुलेको छ, गमलामा छ। ठ्याक्कै धेरै दिनको अन्तरालपछि फेरि पनि समग्रमा सबैजनालाई नमस्कार। म चाहिँ ठ्याक्कै अहिले माटो लिन जान लागेको घर लिप्नको लागि, बाई बाई गरे जस्तो भयो। मौसम चाहिँ एकदम धुम्म भएर बसेको छ, ट्याक्क गर्मी छ। के जाने फोक्कटे। ल साथीहरू, ट्याक्क गमलै गमला छ साइडमा। यो बोरामा ल्याउने नाम्लो छ। यस्तै छ हजुर जिन्दगी गए गुज्रेको। अब काम त गर्नु परेको। जेम्स है, जेम्स घरमा जाऊ, घरमा त्यहाँ घारीमा नबस। ल साथीहरू, हामी चाहिँ ट्याक्क रोड छेउमा आउन लाग्यो। कता हो? हामी केरा भन्छौँ पूर्वतिर, हुन त हामी पनि पूर्वैमा हो, कोही ठाउँमा चाहिँ कोला भन्छन्। हजुर जास्मिन जाऊ, भाइलाई पनि बोलाउनु अब यहाँ दिदी बाटोमा खेल्नुलाई चकचक नगर। ल साथीहरू, केले खन्ने अनि के छ खन्ने? वनले मुहार फेर्दैछ साथीहरू। अब पात लगभग लगभग यस्तो यो तरिकाले झरिसकेको छ। अबको 1-1.5 महिनापछि चाहिँ हरियो कस्तो राम्रो देख्छ क्या होइन, रमाइलो। अहिले त यो चैत वैशाखको बेलामा कस्तो क्या बिरमाइलो दिन, बिरमाइलो मौसम, बिरमाइलो। हेर्नु न, यो घाम पनि छैन, पानी पनि पर्न सकेको छैन, कस्तो धुमेर हप हप भएर बसेको छ क्या। अब गर्मी त साह्रै नै हुने हो साथीहरू। अब हुन त अब हामीलाई गाउँघरमा यति गर्मी हुन्छ, झन् त्यो खाडी मुलुकमा त्यो कमाउनु जानेहरूलाई कति गाह्रो भएको होला है बिचरा। खेर केही छैन, मान्छेलाई आदत पर्नुपर्छ, आदत भइसकेपछि सब कुछ ठिक हो जाएगा, होइन त साथी हो। अब अलिक बेरमा यो थाकलहरू पाक्छ। अब 15-20 दिनपछि थाकलहरू पाक्न थाल्छ। पहाडतिरको मान्छेहरूलाई कति थाहा नहोला, पुरै मधेस तराईको मान्छेलाई पनि थाहा हुँदैन, कुनै कुनै ठाउँमा चाहिँ हुन्छ। थाकल भन्ने चिज के हो भने, काफल भन्ने चाहिँ पहाडतिर पाइन्छ, थाकल भन्ने चाहिँ यो खोजतिर क्या, खोज एरियामा पाउँछ। एकदम गुलियो हुन्छ, काँचोमा चाहिँ टर्रो हुन्छ। म देखाइदिन्छु तपाईँलाई बोट फल पनि। ल यही हो थाकल भन्ने चाहिँ साथीहरू, यसरी फल्छ एकदम। यो बोटमा चाहिँ काँडै काँडा हुन्छ क्या, यस्तो हुन्छ थाकलको बोट। फेरि हाम्रोतिर टन्नै थाकलकै थाकलको बोट यहाँ हेर्नु न, थाकलै थाकल हुन्छ। ए पुरै झुप्पा झुप्पा फलेको हुन्छ क्या, झुप्पा झुप्पा फलेको हुन्छ। अनि यो पाक्दाखेरि पानी हुनुपर्छ, पानी पर्नुपर्छ। यस्तो रसिलो हुन्छ नि त्यो महको जस्तो क्या, तप तप झरेर बसेको हुन्छ। यो हेर्नु थाकल पुरै टोटल जङ्गलमा 100मा 99% त थाकलकै बोट होला यस्तो के। यसो यो भित्र दाना हुन्छ। फेरि तपाईँले के नै देखायो भनेर गाली नगर्नु होला, हाम्रोतिर चाहिँ यस्तो हुन्छ भनेर भनेको। ल साथीहरू, अहिले खासै केही काम छैन गाउँघरतिर पनि, खायो हिँड्यो, त्यति हो, काम भने खासै हुँदैन।
यो भित्रबाट लानुपर्ने छ माटो चाहिँ। ल यस्तो अप्ठ्यारो छ क्या माटो निकाल्ने ठाउँ। हामी चाहिँ कमेरो माटो लिनु आएको हो। निकै खाल्टा रहेछ भित्र, खाल्टा न खाल्टा। ल यहाँ कान्छी मैयाले खन्दैछिन्।
उसो घर चिल्लो हुन्छ, उसो घर चिल्लो हुन्छ, दुःख नगरी
हो र, कति धेरै दुःख गर्नुपर्छ नि कान्छी।
अहिले त्यहाँ बसेर खन्दा थाहा भइहाल्छ नि।
गर्नु पर्यो नि अहिले मोटो जिउ बस्दाखेरि पसिना छुट्दा नि
हेर त, यसले मेरो बेइज्जत गर्नु खोजेको, म पनि खन्छु।
कम्ता कमलो छ।
ल यस्तो अप्ठ्यारो छ क्या त्यो कोइला खानीमा कोइला काटे जस्तो क्या।
आधी किलो मासु घट्छ।
भरेन तपाईँहरूको।
हर्केले भराएन।
अब एक एक पाथी लिएर जानुपर्छ। ल है साथीहरू, अब नसक्ने सीमामा पुगिसक्यो। यो अलिकति पानी परेर अलिक कमला भएको भए चाहिँ ठिकै हुन्थ्यो। हामी ठ्याक्कै चौतारी छेउमा छौँ, चौतारीदेखि यता खागे लाग्ने बाटोमा छ नि त। माटो घर लिप्ने माटोलाई नि यस्तै दुःख गर्नुपर्छ।
हेर्नुहोस् हाम्रो सेतो माटो, अब यत्रो मोटो मान्छे ऊ ढल्को कहाँ ढल्क्यो भन्दा माटोको छेउमा खन्नियो।
यता भन्दा आखिरमा हो नि त।
ओ राम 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 राम।
एकजनाले पुगिसकेको
मोटो मान्छेहरू सानो भङमा पस्नु सक्दैन रहेछ है।
त्यस्तो छाडा छाडा नबोल है।
होइन होइन है।
सानो भङमा पस्न सक्दैन भनेर के नराम्रो भनेको छ र?
लु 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 दियो दियो दियो, लु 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 रास बनाइसक्यो।
माटो खन्ने तरिका चाहिँ यस्तो हो गाइस भन्न सर।
राम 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 राम।
यसलाई
झन् उल्का हुन्छ।
हेलो गाइज हो, हाम्रो माटो खन्ने मान्छे मोटो मान्छेलाई यस्तो मुस्किल हुँदो रहेछ बाबा, के गर्नु, रास पारिसक्यो।
कट्यो पनि खुम्चिएको रहेछ।
राम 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 राम, ओहिरो पारिसकेछ त।
यो त राम्रो छैन क्या, घाँटी दबाएर भटक भटक भएको बल चाहिने रहेछ एकैछिनमा
कहाँ जान्छ हौ तपाईँलाई? अमेरिका पुग्नु छैन, अस्ट्रेलिया जानु छैन, यहीँबाट के
हेर्नुहोस्
तपाईँलाई
जानु?
गाइज हो, घर उसै चिल्लो हुँदैन।
पर्खिँदैन र हामी।
हुँदैन हुँदैन, घर चिल्लो त्यतिकै हुँदैन, यतिसम्म दुःख गर्नुपर्छ। हेर्नु साथीहरू, त्यही भएर आरसिसी घर बनाउनु पर्छ बेलामा कमाएर, नभए यस्तो दुःख गर्नुपर्छ है।
सिरानी ल्याइदेऊ।
तपाईँहरूलाई पनि बेलामा सचेत रहनु होला। मरे बाबा
बिहोस। राम राम राम। मरे बाबा त भन्यो ओहिरो भयो उसको चाहिँ, हाम्रो चाहिँ कहिले भरिरहनु बोरा। सजिलो छ क्या हो।
सजिलो छ।
मैले पनि त अघि त्यहीँ खनेको थिएँ।
म पनि अघि यहीँ खनिरहेको थियो, हेर एक बोरा पारिहालेछ। यसो विचार गर्दा चाँडै रोग लागेको त खर्ला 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 भरिरहेको छैन, अलिकति खन्दैन।
त्यो हर्केले त नसक्ने रहेछ भन्नु।
माटो खनाइ छ हजुर, यस्तो छ यो कुन्दा छ।
अनुहार नदेखाउनु न।
त्यहाँ लाग्ला नि
अनुहार नदेखाउनु रे, यो राउटेको अनुहार नदेखाउनु रे।
भिडियो गर्दाखेरि उयो मोबाइलमा ठोकिन ल्यायो भने
ल
भाउजू, यसलाई पक्रिनु त।
ल है हजुर हो, यस्तै छ जिन्दगानी दर्पण छाया।
ओइ के भयो?
यस्तो हालत भयो,
दाजुले मलाई, मैले एक दाढी देख्यो।
पुरै फोहोरै फोहोर भयो।
हो
नुहाएर तलतिर जाउँ भनेको।
कस्तो हात हालेको त है।
गर्नु भनेछ खानु।